जय शम्भु भोले। आज चाहिँ नयाँ भ्लगमा र आज मदर्स डेको दिन म चाहिँ आज गएको छु पशुपति। र यतापट्टि देख्न सक्नुहुन्छ यो तलको गेट पशुपति भित्र मन्दिर छिर्ने गेट चाहिँ हो। यतापट्टि हरियो कार्पेट बिछाएको रहेछ र उतापट्टि आज चाहिँ परेवा पनि छ। यता अगाडिपट्टि पनि मान्छे हिँडिरहेछन् र यतापट्टि पनि आउने बाटो रहेछ। र म चाहिँ भित्र मन्दिरमा आज नै छिरेको थिएँ, पहिला छिरेको थिइनँ। र यतापट्टि मेरो दुईजना दाजुहरू पनि छिर्दैछन् र दुईजना दाजुहरूसँगै म पनि आएको र अगाडि दुईजना हिँड्दैछन्। र यतापट्टि सिधै अगाडिदेखि नै यही नै रहेछ भित्र छिर्ने गेट। र यतापट्टि अगाडि छिर्ने गेट यही नै रहेछ ऊ त्यहाँदेखि नै। र यतापट्टि एउटा दाइ र यो दुइटै दाइ हुन्। यता भित्रपट्टि साधु बाबा पनि रहेछ ऊ रातो लगाएको यस्तै। र यतै अगाडिपट्टि हो सिधै जाने बाटोतिर ऊ त्यहाँ देखिरहेछ पशुपति छिर्ने गेट। र हामी चाहिँ पशुपतिभित्र जाँदैछौँ दर्शन गर्न। यतापट्टि बुढी आमा पनि दर्शन गरेर आउनुभएको छ लट्ठी टेक्दै। र यो तल्लो बाटो पनि छिर्ने रहेछ, तर हामी चाहिँ माथिल्लो ठुलो गेटबाट भित्र छिर्ने। र अब यहाँभन्दा भित्र चाहिँ मोबाइल लिन पाइँदैन रहेछ। र अब फाइनली म भित्र जाने, भित्र पनि दर्शन गरियो, भित्र दर्शन सर्शन गरियो। यहाँनिर आएर फोटो पनि खिच्यो। यही हो मेन ढोका भित्र जाने। र यहाँभन्दा भित्र चाहिँ पाउँदैन रहेछ क्या सबै कुरा फोटोसोटो खिच्न, भिडियो गर्न। यतापट्टि सबै फोटो खिचिरहेछन्। र मैले यो भाइलाई चाहिँ भनेको थिएँ अगाडिबाटै दुईवटा केटीको उतापट्टिकोलाई मेरो युट्युब च्यानल सब्सक्राइब गरिदे भनेको, त्यो भाइले सब्सक्राइब गरिदियो। म सोध्न जाँदैछु, त्यसलाई सोधेको मेरो राजविराज हो घर भन्दैछ। अनि तेरो युट्युब च्यानलको नाम के हो भनेको राजविराज फोटो स्टुडियो हो रे नाम त्यसले भनेको है। त्यसैले आजको भ्लग चाहिँ के कस्तो लाग्छ सबैजनालाई पशुपतिनाथले रक्षा गरून् र सबैजनाले मेरो युट्युब च्यानल जुन ठाउँबाट हेर्दै हुनुहुन्छ र मेरो घर परिवारका लागि पनि म अन्नत मागेर आएको मान्छे है। आज चाहिँ खुब रमाइलो भयो पशुपति आउँदा, पानी पनि परिरहेको थियो हल्का हल्का र चिसो पनि भइरहेछ। भित्र जुत्ता पनि ल्याउन पाउँदैन रहेछ। त्यसैले अब यो हरियो कार्पेट बिछाएको रहेछ, राम्रो छ। मलाई चाहिँ पहिलोचोटि यता आएको, तर पशुपति बाहिर बाहिर त पहिला पनि घुमेको म, भित्र चाहिँ आज मात्रै छिरेको थिएँ र मलाई धेरै राम्रो लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्छ र मेरो भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई र पशुपतिनाथ कस्तो लाग्यो र जय पशुपतिनाथ लेख्नुहोला। सबैको रक्षा गर्नेछ पशुपतिनाथले, यही भन्न चाहन्छु। बाँकी भिडियो हेर्दै जाऊँ र भिडियोमा के कमी कमजोरी छ कमेन्ट गरेर भन्न सक्नुहुनेछ। यतापट्टि पनि दिदी बहिनीहरू पनि आएका रहेछन् सबै। यतापट्टि परेवा छ। फेरि फर्केर त्यही गेटमा आइपुगेँ म। अब चाहिँ हामी बाहिर निस्किने र अब जुत्ता हुने ठाउँ जान पर्दो रहेछ। जुत्ता चाहिँ झोलामा राखिदिँदो रहेछ। त्यो पनि भिडियो बनाउने भनेको, तर त्यो चाहिँ भ्याएन, पानी पनि परिरहेको थियो। र तपाईँहरू पनि आएछ भने भित्र जुत्ता ल्याउन पाइँदैन रहेछ। आक्कल झुक्कल मान्छेले चाहिँ ल्याउन पाउँदो रहेछ। धेरैजनाले मैले ल्याएको पनि देखेँ, गेटबाट बाहिर छिरेको पनि देखेँ। र तलनिर छन् नगर प्रहरी, तिनीहरूले त नदिएको कारणले हामीले चाहिँ ल्याएन है। त्यस्तै हो, बाँकी भिडियो हेर्दै जाऊँ के कस्तो छ। फाइनली गाइज बाहिर निस्किने गेट नजिक पुग्यो है। अब चाहिँ हामी बाहिर निस्किने। आजको भिडियो के कस्तो लाग्यो तपाईँहरू लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनुहोला र आफ्नो साथीसम्म पुर्याउनका लागि सेयर गर्नुपर्छ र तपाईँहरूको साथ सपोर्ट चाहिएछ। धन्यवाद। बाँकी अर्को भिडियोमा अवश्य आउनेछु। आजका लागि यति नै, धन्यवाद।